सर्वप्रथम त म वर्खा स्मृति प्रतिष्ठान के हो भनेर तपाईँहरू सामु अलिकति म जानकारी गराउन चाहन्छु। यो वर्खा स्मृति प्रतिष्ठान कामको सिलसिलामा चाहिँ मेरो श्रीमती अमेरिका जाँदाखेरि एउटा जेब्रा क्रसिङमा कारले हिर्काएर उहाँको देहान्त भयो। त्यसको बडी हामीले नेपालमा ल्याएरै दाह संस्कार गऱ्यौँ, तर उहाँ मसँग नभए पनि अमर राखेर कसरी चिनाउन सकिन्छ भनेर एउटा निस्वार्थ साथ खोलिएको यो संस्था हो। यसमा राजनीति, जाति धर्म केही यसमा छैन। यसमा निस्वार्थ साथले हामीले 70 लाख रुपियाँ अफिस निर्माण गर्न 20 लाख रुपियाँ र अक्षय कोष 50 लाख रुपियाँ राखेर यसबाट आएको ब्याजले चाहिँ विभिन्न सामाजिक काम गर्दै आइरहेका छौँ। शिक्षा, स्वास्थ्य, खेलकुदमा काम गर्दै आइरहेका छौँ। हामीले 2079 साल मङ्सिर 10 गते अनुराधा कोइरालाको उपस्थितिमा नै हामीले उद्घाटन गरेका थियौँ। त्यहाँ विगतदेखि हामीले विभिन्न समाजमा पढ्दै आएका विभिन्न समस्या, शिक्षा, स्वास्थ्य, खेलकुद, विभिन्न क्षेत्रहरूमा काम गर्दै आइरहेछौँ। यसको पेज पनि छ वर्खा मेमोरियल ट्रस्ट भनेर। हामीले जहिले एउटा नयाँ गरौँ, नयाँ किसिमको गरौँ भन्ने अलिकति सोच राखिरहेकोले गर्दाखेरि हामीले योभन्दा अगाडि पनि विभिन्न क्षेत्रमा काम गरिरहँदाखेरि के गरौँ भन्दाखेरि एउटा अलिक क्रिकेट गरौँ न त भन्दा कस्तो गरौँ, झापा जिल्लामै नभएको क्रिकेट बालिका T20 प्रथम र द्वितीय पनि गरेका थियौँ। फेरि धेरैजना हामीसँग जोडिनु भयो, कहिले गर्ने कहिले गर्ने भनेर हामीलाई सोधिरहनु भएको थियो र उहाँहरूलाई पनि मैले कति जवाफ दिएर आज यो प्रेस मिटबाट पनि मैले उहाँहरू समक्ष मिडियाको साथीहरूले चाहिँ पुर्याइदिनुहुन्छ भन्ने कुरा पनि अनुरोध गर्दछु। हामीसँग यहाँ बुद्ध शान्तिमा चौरी थिएन, व्यक्तिको जमिन थियो। त्यो व्यक्तिको जमिनले हामीले दुईचोटि बालिका स्तरीय क्रिकेट गऱ्यौँ। यो तेस्रोचोटि गर्ने बेलामा त्यो चौरी हामीले प्रयोग गर्न पाएनौँ, कारणवश उहाँको व्यक्तिको ले गर्दाखेरि अन्य उसमा गर्नुभयो र हामीले वर्खा स्मृति प्रतिष्ठानले अब T20 cricket गर्नको लागि नसक्ने भयो। हामीसँग चौरी नभएको कारणले गर्दाखेरि हामी क्रिकेट गर्न नसक्ने भएर खेलकुदै गरौँ न। यो क्रिकेट पनि गरिरहँदाखेरि अहिले धेरै युवाहरू लागु औषधमा फँसिरहेको देखिन्छ, बेरोजगार भइरहेको हुन्छ। हिजो क्रिकेटबाट पनि हामीले कति युवाहरू के काठमाडौँसम्म गएर खेल्नु भएको छ, सहयोग गरेका छौँ हामीले। त्यही गर्दाखेरि एउटा फेरि नयाँ गरौँ, क्रिकेट नभए के हुन्छ त भन्दाखेरि हामीले सल्लाह गऱ्यौँ र गऱ्यौँ। बुद्ध शान्तिमा चाहिँ हाफ मेराथन भनेको 21 किलोमिटर रहेछ। 21 किलोमिटरलाई हाफ मेराथन भनेपछि हामीले हाफ मेराथन गरौँ वर्खा प्रतिष्ठानले भनेर हामीले एउटा निर्णय गऱ्यौँ र आज म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो यो साउनको 19 गते पनि राखिरहेको छ, किनभने साउनको 19 गते चाहिँ वर्खा मेरो श्रीमती नभए पनि उहाँको जन्मदिन पर्छ। योभन्दा अगाडि मैले यही अफिसमा महावीर पुनलाई ल्याएर महावीर पुनको किताब किनेर गरेको थियौँ र अहिले चाहिँ हामीले यो साउन 19 गते नै उसको जन्मदिनको दिन पारेर हामीले राखेका छौँ। र यो फाइनलको दिन हामीलाई वैकुण्ठ मानन्धरज्यू पनि आएर यो हाम्रो कार्यक्रममा सहभागी भएर उहाँलाई अतिथि गरेर हामीले सम्मान गर्ने कुरा राखेका छौँ। इलामबाट बुद्धवीर लामा आउनुहुन्छ र हाम्रो यो खुल्ला प्रतियोगिता हो, जसले पनि तपाईँहरूले देश विदेशमा रहने जसले पनि यसमा प्रतियोगितामा भाग लिन पाउँछ। यसका विभिन्न नियमहरू छन्, अहिले म एकछिनमा वाचन गर्छु। र म्याराथन सहभागीलाई आवश्यक पर्ने केही महत्त्वपूर्ण सूचनाहरू। यस म्याराथन दौडको सहप्रायोजकमा एक्सट्रिम इनर्जी ड्रिङ्क रहेको छ। यस म्याराथन दौडमा बुद्ध शान्ति गाउँपालिकाको प्राङ्गणबाट सुरु भई पुलचोक स्थित हडियाको पुल उत्तर पूर्वबाट बुद्ध शान्ति 4 मङ्गलबारे हुँदै मदन भण्डारी राजमार्गदेखि बुद्ध शान्ति 1 नमुना भटेटार चोक होक्से चोक जयपुरदेखि बुधबारे चोकतर्फ अघि बढ्दै बुद्ध शान्ति गाउँपालिकाको प्राङ्गणमा 21 किलोमिटर दूरी पार गरी यो दौड सम्पन्न हुनेछ। दौडानमा भएको सामान्य उपचार मात्रै संस्थाद्वारा बिहोरिनेछ। सामान्य बाहेकको अन्य जटिल समस्याहरू संस्था जवाबदेही हुने छैन। प्रत्येक 3-4 किलोमिटरको दायरामा संस्थाले ग्लुकोज पानी उपलब्ध गराउनेछ। संस्थाद्वारा फलफुल र जुसको समेत व्यवस्था गरिनेछ। दौडको ट्र्याकमा छुट्टै किसिमको चिन्ह राखी बाटो प्रष्ट बनाइनेछ। संस्थाद्वारा उपलब्ध गराइएको टी-सर्ट लगाएर प्रतियोगितालाई मात्र दौडाउन समावेश गराइनेछ। प्रवेश हुनका लागि अनलाइन मार्फत फर्म भर्न आवश्यक छ, जसमा राखिएको क्युआर स्क्यान गरी 300 रुपियाँ शुल्क तिर्नुपर्नेछ। उक्त तिरेको स्टेटमेन्टको स्क्रिनसटको फर्ममा अपडेट भएको हुनुपर्नेछ, अन्यथा अपडेट नभएको आवेदनलाई मान्यता दिने छैनौँ। अनलाइन फर्म भर्ने अहिले केही छिनमा अभियान भाइले देखाउनुहुन्छ। उक्त फर्मको लिङ्क बर्खा स्मृति प्रतिष्ठानको अफिसियल फेसबुक पेजमा समेत राखिएको हुँदा यो लिङ्क खोलेर फर्म भर्न सक्नुहुनेछ। बर्खा मेमोरियल ट्रस्ट भनेर छ। यसमा सहभागीलाई एक थान भेस्ट र स्क्रिन उपलब्ध गराइनेछ। अनलाइन मार्फतबाट 2083 साउन 10 गतेसम्म मात्रै फर्म दर्ता लिनेछ। त्यस पछाडि आएको फर्महरू हामीले त्यसलाई एक्सेप्ट गर्ने छैनौँ। हामीले विभिन्न टी सर्टहरू बनाउनु पर्ने विभिन्न प्राविधिकहरू गर्ने गर्दाखेरि त्योभन्दा पछाडिकोलाई हामीले मान्यता दिने छैनौँ। र यसमा यो म्याराथनमा व्यवस्थापन गर्नको लागि 50,000 रुपियाँ सहयोग उहाँ हाल अमेरिकाको सान फ्रान्सिस्कोमा हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो म्याराथनको प्रथम पुरस्कार धीरज खड्का 50,000, ऊ चाहिँ बर्खा को भाइ पनि भएकोले गर्दा, ऊ बाहिर बस्ने भएकोले अहिले आएकोले गर्दा मेरो दिदीको नाममा फर्स्ट प्राइज मै राखिदिन्छु भनेर उसले गर्दाखेरि धीरज खड्काबाट प्रथम पुरस्कार राखिएको छ। दोस्रो, अघि मैले एउटा मोचे गेम गर्छौँ भनेर एउटा मोचे ग्रुप हाम्रो एउटा समूहले थियो, 40,000 रुपियाँ मोचे ग्रुपले राखिदिएको छ सेकेन्ड प्राइज। तेस्रो पुरस्कार रमेश बस्नेत ले हुनुहुन्छ, हाल अमेरिका हुनुहुन्छ, बुद्ध शान्ति 5 हो घर उहाँको, उहाँले तेस्रो पुरस्कार राखिदिनु भएछ। चौथो पुरस्कार हामीलाई लक्ष्मी सनराइज ब्याङ्क बुधबारे शाखाबाट राखिदिनु भएको छ। र पाँचौँ पुरस्कार जेनिस प्रसाई हाल क्यानाडा हुनुहुन्छ, मेरो भतिज पनि हो, उसले तेस्रो पाँचौँ पुरस्कार राखिदिएको छ। र हामीले एउटा यो गर्दै जाँदाखेरि खेलाडीको पनि यो प्राइज पाँचैजनालाई एउटा इन्सुरेन्सको पनि व्यवस्था गरिदिएका छौँ। हामीले क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सद्वारा तपसिल बमोजिम 1 वर्षको लागि जीवन बिमा स्वरूप पुरस्कारको व्यवस्था गरिएको छ। त्यसमा प्रथम विजेतालाई 5 लाखको बिमा गरिएको छ, द्वितीयलाई 4 लाखको गरिएको छ, तृतीयलाई 3 लाखको, चौथोलाई 2 लाखको र पाँचौँलाई 1 लाखको पनि बिमा गरेकोले क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सलाई पनि बर्खा स्मृति प्रतिष्ठानको तर्फबाट म हामीसँग जोडिएर खेलाडीलाई एउटा प्रोत्साहन गर्नुभएको उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो खेल साउनको 19 गते हुने भएकोले गर्दा खेलाडीहरू आफै उपस्थिति हुनुपर्ने भएकोले गर्दाखेरि अघिल्लो दिनै आउनुपर्ने हुन्छ र हामीले यहाँ बस्नको लागि पनि होटेल रोयल रत्नमा लजको लागि 50% डिस्काउन्टको लागि हामीले पनि कुरा गरेका छौँ। लजिङको लागि तपाईँहरूले त्यहाँ 50% डिस्काउन्ट पाएर रोयल रत्न होटलमा पनि बस्न सक्नुहुन्छ। र यो कार्यक्रममा आएर सम्पूर्ण अब हामीले यसमा टी सर्टहरू पनि गरेका छौँ।
छिटो भनेकै वर्ल्ड लिङ्क।